मेरो साथी एकदम मिल्ने साथीसँग बाहिरको कोही मान्छे XYZ, उसँग च्याटिङ हुन्थ्यो होइन, कुराकानी हुन्थ्यो। अनि एक दिन यस्तो मेसेज आयो, आज मेरो बर्थडे छ अनि मैले तपाईँको लागि एउटा आइफोन पठाएको छु, त्यो चाहिँ इन्टरनेसनल एयरपोर्टमा छ अनि तपाईँलाई त्यो कुरियर मार्फत आउनेछ, त्यसको लागि तपाईँले रिसिभ गर्नुहोला भन्ने कुरा गर्नु। एकैछिनपछि भन्नुभयो, फेरि मेसेज आयो कि यो तपाईँलाई आइफोन पठाएको बक्समा मैले केही पैसा पठाएको थिएँ, त्यसैले ट्याक्स लाग्दैछ, त्यहाँ 30,000 रुपियाँ तपाईँले जमा गर्नुपर्नेछ। त्यसपछि ती साथीले मलाई भन्नुभयो तपाईँको एकाउन्टमा ब्यालेन्स छ? मैले भने छ। मलाई यो एकाउन्ट नम्बर पठाउनु भएको छ, यसमा 30,000 रुपियाँ पठाइदिनुहोस्। अब एकदम मिल्ने साथी, ल तपाईँको पहिलेदेखि कुराकानी भइरहेको छ भने कन्फर्म होला भन्ने मलाई लाग्यो होइन, मैले पठाइदिएँ 30,000 रुपियाँ आफ्नो एकाउन्टबाट, मोबाइल ब्याङ्किङबाट उहाँको एकाउन्टमा पठाएँ। त्यसपछि फेरि मेसेज आउँछ, त्यहाँ चाहिँ $10,000 छ, त्यसैले केही पैसा अझ पठाउनु पर्नेछ, 50,000 या 1 लाख रुपियाँ आयो होइन। त्यसपछि फेरि उहाँ म कहाँ आउनुभयो, 1 लाख रुपियाँ फेरि पठाउनुको लागि त्यहाँ त धेरै पैसा रहेछ, उहाँले जानकारी पाउनुभयो उसमा एयरपोर्टमा। मैले साथीलाई रिक्वेस्ट गरेँ, इन्टरनेसनल एयरपोर्टमा जानको लागि हाम्रो साथी एकजना काठमाडौँ हुनुहुन्छ, उहाँलाई बरु पठाउन त, उहाँ आफै बुझ्नुहोला। तर उताबाट के आयो कि मेसेज, त्यहाँ तपाईँले बुझ्न सक्नुहुन्न, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँको कुरियर मार्फत आउनेछ, त्यसैले तपाईँले यो छिटो पठाउनुहोस्, अन्यथा यो फेरि फिर्ता हुन्छ अथवा त्यो भन्सारमा इन्टरनेसनल जुन कस्टम छ त्यहाँ चाहिँ कल्याप्स हुन्छ भन्ने कुरा। अनि मैले सजेस्ट गरेँ साथीलाई, हेर्नुहोस् तपाईँको 30,000 त गयो गयो, अब चाहिँ यसको पछाडि नलाग्नुहोस् होइन, यो ठगी धन्दा हो। त्यसैले गर्दाखेरि त्यसपछि मलाई वाट्सएप, मेरो नम्बर त अब गइहाल्यो, मलाई वाट्सएपमा कल आउन थाल्यो। मैले जति पनि कल आए सबलाई ब्लक गर्दै गएँ। यस्तो पनि हुँदो रहेछ हेर्नुहोस् है, 30,000 रुपियाँ त्यसै गयो।